आजको क्लास सुरु गर्छौँ हामी। आज हामी बिजनेस स्ट्याटिस्टिक्सको नयाँ च्याप्टर सुरु गर्दैछौँ, यानि कि च्याप्टर 8 है त, युनिट 8 पढ्छौँ आज। हामीले योभन्दा अगाडि च्याप्टर 7 सकायौँ। त्यो क्लास कुनै छुटेको छ भने भिडियो हेरेर कभर गर्नुहोला है। त्यहाँ चारवटा स्टेप थियो, यानि कि चार प्रकारको हिसाब थियो। अब हामी युनिट 8 सुरु गर्छौँ है त। युनिट 8 यानि कि इन्डेक्स नम्बर है, unit 8 index numbers. Okay, index number आज हामी सुरु गर्छौँ। अब कति मार्क्सको भनेर नभन्ने, मैले भनिसकेको छु अस्ति नै। च्याप्टर 3 4 5 6 7 8 बाट कुनै दुईवटा अथवा तिनवटाबाट 15-15 मार्क्सको आउला, बाँकी 10 नम्बर आउने हो। 10 अथवा 15 हरेक च्याप्टर पढ्दाखेरि यो 3 4 5 6 7 8 यो च्याप्टरहरू पढ्दाखेरि 10 अथवा 15 नम्बरको क्वेसन हामीलाई इक्जाममा सोध्छ है, कि त 10 कि त 15। अब सबैबाट 15 पनि नआउला, किनभने सबैबाट 15 आयो भने त त्यो त पुग्दै पुग्दैन नि, त्यो त मतलब धेरै 300-400 नम्बर भइहाल्छ। 15 नम्बरको तिनवटा क्वेसन आउँछ, दुईवटा गर्नुपर्छ, यानि कि त 10 कि त 15 लङ क्वेसन है। एकदम 3 4 5 6 7 8 यो छवटा च्याप्टर बुझ्यो भने पनि 70 भन्दा बढी ल्याउन कसैले रोक्न सक्दैन के। सुरुमा हामी 3 4 5 6 7 8 च्याप्टर सकाउँछौँ, 7 सकियो 8 सकाउँछौँ, त्यसपछि 3 4 5 6 पनि सकाउँछौँ, अनि मात्रै पछाडि मेट्रिक्स डिटर्मिनेन्टहरू त्यो सानातिना च्याप्टरहरूलाई हेर्ने हो। ल, अब हामीले यहाँनिर यसको हामी सुरुमा आज स्टेप 1 सुरु गर्छौँ है, यानि कि पहिलो प्याटर्नको हिसाब। दुईवटा स्टेप पढ्नुपर्छ, यहाँबाट दुईवटा स्टेप पढ्नुपर्छ। आज हामी स्टेप 1 सुरु गर्छौँ। अब स्टेप 1 मा हामीले के के पढ्नुपर्छ भने सुन्नु, स्टेप 1 मा हामीलाई के पढ्नुपर्छ भने एकदम जिरो लेभलबाटै जाउँ, यसरी छिटो पनि हुन्छ कि हतार ढिलो हुँदैन। स्टेप 1 मा हामीले पढ्नुपर्ने भनेको फर्मुलै फर्मुला छ। अब त्यो फर्मुला जान्नुभयो भने हिसाब गर्न सकियो, फर्मुला नै आएन भने हिसाब गर्न सकिँदैन। त्यही भएर फर्मुला याद गर्न बरु 4 दिन लागोस्, हिसाब बरु एउटा दुईवटा गरे पनि हुन्छ, हामीले फर्मुला याद गर्नुपर्छ क्लासमै है। ल, अब स्टेप 1 मा हामीले के पढ्ने भन्दाखेरि के पढ्ने त स्टेप 1 मा के पढ्ने, पहिले यो कुरा थाहा हुनु पर्यो नि त। स्टेप 1 मा हामीलाई के फाइन्ड गर्नु भन्छ भने हेर्नु, म यहाँ लेख्छु, लेख्नु म सँगसँगै लेख्नु है। Price index number P01, त्यसै गरी quantity index number Q01, त्यसै गरी टेस्ट अन्तर्गत एउटा टाइम रिभर्सल टेस्ट है, एउटा टाइम REVERSAL time reversal test, एउटा फ्याक्टर रिभर्सल टेस्ट, एउटा फ्याक्टर रिभर्सल टेस्ट। ल, यति कुराको फर्मुला हामी जान्नुपर्ने हुन्छ। यो त के पढ्ने भनेर हेडिङ मात्रै हो। स्टेप 1 मा हामीले यो च्याप्टरमा पहिलो प्रकारको आउने हिसाब भनेको यो अन्तर्गत हो, दोस्रो भनेको सिएलआई हो। स्टेप 2 त त्यो 30 मिनटमै सकिन्छ, स्टेप 2 को चिन्ता नलिनु। यो स्टेप 1 अन्तर्गत हामीले यो च्याप्टरमा price index number P01, quantity index number Q01, time reversal टेस्टमा दुईवटा के, टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट हामीले दुईवटा गरेर यो चारवटा कुरा हामीले पढ्नुपर्ने हुन्छ। अब हामीले सुन्नु है, जस्तै प्राइस इन्डेक्स नम्बर क्वेसनले सोध्छ, तिनवटा मेथड छ के, क्वान्टिटी इन्डेक्स नम्बर क्वेसनले सोध्छ, तिनवटा मेथड छ के है। यसरी यो कुराहरू फाइन्ड गर्ने, आफ्ना आफ्नै मेथडहरू छन् के तिनवटा। अब त्यो कुन कुन मेथड छन् भने हेर्नु, मेथड कुन कुन छन् भने एउटा Laspeyres method, LASPEYRES Laspeyres method, एउटा Paasche method, PAASCHES Paasche's method, एउटा चाहिँ फिसर्स मेथड। ल, यो जस्तै हामीलाई के भन्छ भने प्राइस इन्डेक्स सोध्ने त यो कुरा हो, price index number, quantity index number, time reversal test, factor reversal test. फेरि सुन्नु, हामीलाई स्टेप 1 मा यो पहिलो प्याटर्नको क्वेसन पढ्दैछौँ। पहिलो प्रकारको क्वेसन कस्तो आउँछ भने कि त प्राइस इन्डेक्स नम्बर सोध्छ, कि त क्वान्टिटी इन्डेक्स नम्बर सोध्छ, कि त टाइम रिभर्सल टेस्ट सोध्छ, कि त फ्याक्टर रिभर्सल टेस्ट सोध्छ। अब यो सबै कुरा यो मेथड पनि भन्छ, जस्तै price index number, find the price index number by using Laspeyres, Paasche and Fisher method भन्छ। यो प्राइस इन्डेक्स नम्बर निकाल्ने तिनवटा फर्मुला छन्।
मतलब प्राइस इन्डेक्स नम्बर लेस्पेयरबाट पनि निकाल्न सकियो, पास्चेबाट पनि निकाल्न सकियो, फिसरबाट पनि निकाल्न सकियो। त्यसै गरी क्वान्टिटी इन्डेक्स नम्बर पनि लेस्पेयरबाट पनि निकाल्न सकियो, पास्चेबाट पनि फाइन्ड गर्न सकियो, फिसरबाट पनि फाइन्ड गर्न सकियो। टाइम रिभर्सल टेस्ट पनि लेस्पेयर, पास्चे, फिसरबाट सकियो। फ्याक्टर रिभर्सल टेस्ट पनि लेस्पेयर, पास्चे, फिसरबाट। यानि कि अब हामीले के बुझ्नु पर्यो भने हामीलाई यो चारवटा कन्सेप्ट छ, P01, Q01, price index number P01, quantity index number Q01 बुझ्नु होला। Price index number, quantity index number, time reversal test र फ्याक्टर रिभर्सल टेस्ट बुझ्नु पर्यो यो स्टेपमा। तर सबैको तिन तिनवटा मेथड हो। सुरुमा हामीले यो फर्मुला जान्नु पर्यो। यो मैले किन यति बोलेँ, यो त नलेख्दा नि हुन्थ्यो भने के पढ्ने, हामी कतातिर गइरहेछौँ भन्ने बुझ्नु पऱ्यो नि त सुरुमा त, होइन? डाइरेक्ट त्यो फर्मुला लेखेर ए दुई तिन तिन चार पेज फर्मुला लेख्यो, हिसाब गऱ्यो, त्यो पढाइको कामै भएन। इफेक्टिभ वेबाट हामीले पढ्नुपर्ने हुन्छ है। ल, अब यति भइसकेपछि हामी यो चारवटैको फर्मुला कन्टिन्यू लेख्छौँ, याद पनि गर्छौँ है। फर्मुला याद भयो भने हिसाब त कति सजिलो छ, आहा भन्ने भइहाल्छ क्या तपाईँहरूलाई। ल, सुरुमा हामीले के गर्नु पर्यो, प्राइस इन्डेक्स नम्बर, PRIC price, म सँगसँगै लेख्नु, इन्डेक्स म याद पनि यहीँनिर गराउँछु, तपाईँहरूलाई आफू याद गर्नु भन्दैन है। एन होइन ल यो, सरी are हो। प्राइस इन्डेक्स नम्बरलाई P01 भन्छौँ सर्टकटमा हामी। प्राइस इन्डेक्स नम्बरको हामी फर्मुला लेखौँ। अब फर्मुला लेख्दाखेरि प्राइस इन्डेक्स नम्बरको तिनवटा फर्मुला, यसको पनि तिनवटा, यसको पनि तिनवटा, यसको पनि 12वटा फर्मुला हुन्छ यहाँ, किनभने हरेकको तिन तिनवटा मेथड छ नि त। अब प्राइस इन्डेक्स नम्बर हामी लेस्पेयर मेथडबाट फर्मुला लेखौँ। LASPEYRES, Laspeyres method. Laspeyres मेथडबाट price index, यहाँ हेर्नु प्राइस इन्डेक्स नम्बर भएर P01 हो, लेस्पेयर भएर ब्राकेटमा एल लेखेको है, P01 L बराबर sum of P1 Q0 divided by sum of P0 Q0 into 100। त्यसै गरी Paasche method, PAASCHES Paasche's method. Paasche's मेथडबाट price index number भएर P01 लेखेको, पास्चे भएर P लेखेको। यसको formula sum of P1 Q1 divided by sum of P0 Q0 into 100 हुन्छ। अब यसै गरी एकैछिन है, यो मार्करहरू सकेको रहेछ आज, म ल्याउनै बिर्सेँ। खासै अलिकति लेख्न त लेखिरहेको छ, त्यति राम्रो आइरहेन कि। अब यसै गरी फिसर्स मेथड, यो फर्मुला बुझ्नुभयो भने हिसाब त कति सजिलो कति सजिलो है, है त, सोच्नै पर्दैन के। इकोनोमिक्सको जस्तै रहेछ है सर। हजुर हो। FISHERS Fisher's method, P01 भनेको प्राइस इन्डेक्स नम्बर, फिसर भएर एफ। अब फिसरको फर्मुला रुटभित्र P01 L into P01 P है, यो भनेको फिसर ल है त। अब यो भित्र फेरि यसलाई लम्ब्याउनुहुन्छ भने P01 L भनेको फेरि यो हो, रुटभित्र यो र यो राख्ने हो के, अब यसलाई लम्ब्याउनु परेन। यो भनेको प्राइस इन्डेक्स नम्बरको फर्मुला। अब यसै गरी QUANTITY quantity index number Q01 quantity index नम्बरको फर्मुला हेर्नु होला सबैले। अब क्वान्टिटी इन्डेक्स नम्बरको पनि लेस्पेयर पास्चे फिसर छ। भनेपछि यो हामीले चारवटा टपिक छन् नि, P01 Q01 time reversal test र फ्याक्टर रिभर्सल टेस्ट, यो चारवटै टपिकको तिन तिनवटा फर्मुला छन् कि 12वटा फर्मुला। यो हामीले कहीँ याद नगरिकन केही पनि नगरिकन क्लासमा याद गर्नुपर्छ है। क्वान्टिटी इन्डेक्स नम्बर पनि LASPEYRES Laspeyres method. अब Q01 quantity index number भएर लेस्पेयर भएर एल बराबर sum of Q1 P0 divided by sum of Q0 P0 into 100। Paasche method, PASCHES Paasche's method, Paasche method Q01 Paasche भएर P, यसको formula sum of Q1 P1 divided by sum of Q0 P1 into 100 है। अब यसै गरी Fisher's method Q01 F, Fisher मेथडको रुटभित्र Q01 L into Q01 P।
अब अहिले फर्मुला देखेर फेरि यहाँनिर भागिदिनुहुन्छ कि कोही कोही, पछि यस्तो पछुतो हुन्छ फेरि। ल यो पहिले छवटा फर्मुला याद गरौँ हामी है, P01 र Q01 का। यो जतिको हिसाब त कुनै पनि सजिलो छैन यो स्ट्याटिस्टिक्समा। धेरैजना एब्सेन्ट हुनुहुन्छ क्लासमा, किन होला? टाइमै नमिलेर हो कि है। ल सार्नु त छिटो छिटो। एउटा कुरा लेस्पेयर र पास्सेको फर्मुला जान्यौँ भने रुटभित्र लेस्पेयर र पास्से राख्यो भने फिसरको फर्मुला भन्छ। जस्तै Q01L into Q01P गऱ्यो भने Q01F, Q01F को लागि Q01L र Q01P रुटभित्र राख्ने, P01F को लागि P01L र P01P को रुटभित्र राख्ने। ल सक्नुभयो। अब हामी यो फर्मुला याद गरौँ है छवटा। अब कसरी याद गर्ने भने सुन्नु, कति नम्बरको क्वेसन आउँछ सर यहाँबाट? 10 अथवा 15, मैले अघि नै भने त तपाईँहरूले अब कति नम्बर त्यो नम्बर भनेर सोध्नै नसोध्ने, किनभने यो 3 4 5 6 7 8 भन्ने च्याप्टर छ नि, यो छवटा च्याप्टरबाट कि त 10 कि त 15। अब छवटैबाट 15 नआउला, तिनवटाबाट म्याक्सिमम् तिनवटा क्वेसन 15 आउँछ नि त, बाँकी रहेको 10 आउने हो। अब कुनबाट 15 कुनबाट 10 थाहा हुँदैन। त्यही पनि च्याप्टर 6बाट 15 कन्फर्म हो लगभग एउटा क्वेसन, अब अर्को 4बाट पनि आउन सक्छ। यसरी मतलब कि त 10 कि त 15 है, लङ क्वेसन एउटा कन्फर्म हो। अब हेर्नु ओल्ड is गोल्डमा हेर्नु होला नपत्याए। हामीले कहिल्यै पनि पी पहिले कुरा त P01 भनेको बुझियो, P01 भनेको प्राइस इन्डेक्स नम्बर है, P01 भनेको price index number, Q01 भनेको क्वान्टिटी इन्डेक्स नम्बर। अब P01 कहिले पनि लेस्पेयरको फर्मुला 1000 र लेस्पेयर भनेको 1000 र 500 भनेको 1101 भनेर याद गर्ने, अथवा लेस्पेयर भनेको 10/00, 500 भनेको 11/01 भनेर याद गर्ने। कहिले पनि लेस्पेयर भनेको 10/00, 500 भनेको 11/01, अथवा लेस्पेयर भनेको 1000, 500 भनेको 1101 भनेर याद गर्ने। अब हेर्नु P01 price index नम्बरको फर्मुलामा P अगाडि Q पछाडि हुन्छ, प्राइस इन्डेक्स नम्बरको फर्मुलामा P अगाडि Q पछाडि हुन्छ, P अगाडि हुन्छ Q पछाडि हुन्छ, P अगाडि हुन्छ Q पछाडि हुन्छ है। अब लेस्पेयरको 10/00 1 0 10/00, 500को 11/01, 11/01। ल यहाँनिर मैले मिस्टेक गरेको रहेछु, सरी, यो 01 हो है, मिस्टेक गरेँ मैले, 01, बुझ्नुभयो? यहाँ एक लेख्नु होला Q1। Laspeyres छ भने 10/00 पुच्छरमा के, 500 छ भने 11/01। अब यहाँ पनि त्यही छ, लेस्पेयर छ भने 10/00, 500 छ भने 11/01। तर P01 छ भने P अगाडि Q पछाडि, P01 भएर प्राइस इन्डेक्स नम्बरको फर्मुलामा नामै प्राइस, राशि नै के भयो त P भयो, त्यही भएर P अगाडि Q पछाडि। क्वान्टिटी नामै Q भयो नि, क्वान्टिटी इन्डेक्स नम्बर भएर Q अगाडि P पछाडि। प्राइस इन्डेक्स नम्बर छ भने P अगाडि Q पछाडि, क्वान्टिटी इन्डेक्स नम्बर छ भने Q अगाडि P पछाडि। जे सोधेको छ त्यो अगाडि, क्वान्टिटी सोधेको छ भने Q अगाडि भनेपछि P पछाडि भयो, प्राइस सोधेको छ भने P अगाडि भनेपछि Q पछाडि भयो। लेस्पेयर भनेको 10/00, 500 भनेको 11/01। जस्तै यहाँ हेर्नु न फेरि एकचोटि, प्राइस इन्डेक्स नम्बर छ P अगाडि Q पछाडि, P अगाडि Q पछाडि छ। यहाँ क्वान्टिटी इन्डेक्स नम्बर छ Q अगाडि P पछाडि, Q अगाडि P पछाडि भयो। तर लेस्पेयरको हेर्नु त 10/00 छ, यहाँ पनि लेस्पेयरको आखिरमा 10/00 नै छ। 500को 11/01 छ, यहाँ पनि आखिरमा 11/01 नै छ। फिसरको कण्ठ गर्नु पर्दैन, फिसर भनेको लेस्पेयर र 500 दुइटैलाई रुटभित्र राख्ने हो। अब हामीले प्राइस इन्डेक्स नम्बर निकाल्ने लेस्पेयर 500 र फिसर मेथडको फर्मुला पनि बुझ्यौँ, क्वान्टिटी इन्डेक्स नम्बर निकाल्ने लेस्पेयर 500 र फिसर मेथडको फर्मुला पनि बुझ्यौँ। तपाईँहरूलाई याद भयो यदि भनेर भन्नु त, कसैलाई याद भयो मैले यति कुरा भनेर? भएन? एकछिन यसलाई हामी यसो ट्राई गरौँ है। यहाँ हेर्नु, फर्मुला जान्नै पर्ने हुन्छ के। जस्तै हामीलाई यहाँ हेर्नु है, यो Q01L भनेको के हो यो चाहिँ बुझ्नु पर्यो। कहिले पनि Q01 भनेको क्वान्टिटी इन्डेक्स नम्बर, अघि पनि मैले लेखाएँ नि, यो हेर्नु त, प्राइस इन्डेक्स नम्बर भनेको P01, quantity index number भनेको Q01। हामीले अहिले यसको पनि तिनवटा, यसको पनि तिनवटा फर्मुला लेख्यौँ। अब यसको पनि तिनवटा, यसको पनि तिनवटा जान्नुपर्ने हुन्छ। प्राइस इन्डेक्स नम्बर यो Q01 भनेको क्वान्टिटी इन्डेक्स नम्बर हो, L भनेको लेस्पेयर हो। अब यसको फर्मुला हामीले यो फुल फर्म जान्नु पर्यो। क्वान्टिटी इन्डेक्स नम्बर लेस्पेयर मेथडबाट भनेको यसको फर्मुला के गर्ने, माथि पनि समेसन अफ, तल पनि समेसन अफ है। अब क्वान्टिटी Q छ भने Q अगाडि P पछाडि, Q अगाडि P पछाडि। लेस्पेयरको फर्मुला 10/00 हो, ए इन्टु 100 बनेको बनेन। अब यसै गरी मानौँ P01P को फर्मुला के हो कसैले भनेर सोधिदियो भने के गर्ने? सम अफ सम अफ गर्ने, इन्टु 100 गरिहाल्ने। P01 भनेको यो यसले भन्न खोजेको के हो? प्राइस इन्डेक्स नम्बर 500 मेथडबाट भनेको हो कि होइन? प्राइस इन्डेक्स P01 छ भने P अगाडि Q पछाडि, P अगाडि Q पछाडि। 500 को कोड के हो त? 11/01 हो। अब यसै गरी मैले छड्के छड्के बिच बिचबाट हेर्दैछु। Q01P, ल Q01P को फर्मुला के हो भनेर कसैले सोधिदियो भने के छ र, माथि पनि सम अफ तल पनि सम अफ, Q01 छ, त्यही भएर Q अगाडि P पछाडि, Q अगाडि P पछाडि, 500 छ 11/01। ए फर्मुला बनेको बनेन। अब फेरि P01L को फर्मुला कसैले के हो भन्यो भने ए अगाडि पनि सम अफ सम अफ भयो, P01 छ P अगाडि Q पछाडि भयो, लेस्पेयरको कोड ए 10/00 हो। ए सकियो, लेस्पेयरको 10/00, 500को 11/01। अब Q छ भने Q अगाडि P पछाडि, P छ भने P अगाडि Q पछाडि। हामीले यही त लेख्यौँ अहिले। हेर्नु त Q01L को फर्मुला। यसो एकछिन मनन गर्नु त, एकैछिन सम्झिनु त, मनन गर्नु त सबैजनाले। अब सकिन्छ है, मजाले सकिन्छ, केही छँदै छैन कि गाह्रो भन्ने कुरा त केही पनि छैन। हेर्नु न, अब फिसरको त कहिले पनि याद गर्नु परेन। फिसर भन्ने बित्तिकै लेस्पेयर र 500 दुइटै जान्छ। अब प्राइस इन्डेक्स नम्बर हो भने P01L into P01P होला, क्वान्टिटी इन्डेक्स नम्बर हो भने Q01L into Q01P होला। हेर्नु त, प्राइस इन्डेक्स नम्बर हो भने लेस्पेयर र 500 गुणन गरेको छ, यहाँ पनि लेस्पेयर र 500 छ क्वान्टिटी इन्डेक्स नम्बरमा पनि। तर प्राइस इन्डेक्स नम्बर भएर P01L into P01P भयो, क्वान्टिटी इन्डेक्स नम्बर भएर Q01L into Q01P भयो। फेरि Q01L भनेको के हो? यही हो। Q01P भनेको यो हो। यो र यो दुइटै हुन्छ कि यो रुटभित्र, यसलाई फेरि फुल फर्ममा बनायो भने यहाँ पनि रुटभित्र यो र यो दुइटै गुणन हुन्छ भने प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बरको फर्मुला हामीलाई याद भयो है। पहिले कुरा फुल फर्म जान्नु पर्यो। प्राइस इन्डेक्स नम्बर भनेको P01, quantity index number भनेको Q01। सुरुमा हामीले फुल फर्म जान्नु पर्यो। प्राइस इन्डेक्स नम्बर भनेको P01, quantity index number भनेको Q01 है। अब प्राइस इन्डेक्स नम्बर सोधेको छ भने P अगाडि Q पछाडि, P अगाडि Q पछाडि। क्वान्टिटी इन्डेक्स नम्बर सोधेको छ भने Q अगाडि P पछाडि, Q सोधेको छ नि त क्वान्टिटी, त्यही भएर Q अगाडि P पछाडि भयो। प्राइस इन्डेक्स नम्बर छ भने P अगाडि Q पछाडि, क्वान्टिटी इन्डेक्स नम्बर छ भने Q अगाडि P पछाडि। यो बुझ्नु पर्यो, सोधेको कुरा अगाडि है। क्वान्टिटी सोध्यो भने Q अगाडि, प्राइस सोध्यो भने P अगाडि। अब पछाडि के हुन्छ अटोमेटिक थाहा भयो। अब लेस्पेयर हो भने 10/00, यहाँ पनि लेस्पेयर भएर 10/00 नै छ। Q अगाडि P पछाडि भयो, यहाँ P अगाडि Q पछाडि छ। प्राइस इन्डेक्स नम्बर भएर P अगाडि Q पछाडि, क्वान्टिटी इन्डेक्स नम्बर भएर Q अगाडि P पछाडि होला। तर लेस्पेयरको 10/00 छैन त, यहाँ पनि 10/00 छ। 500को 11/01 छ, यहाँ पनि 500को 11/01 छ। अब यो फर्मुला हिसाब गर्दाखेरि कपी पल्टाएर हेर्ने होइन, हेर्नुभयो भने फेरि के हुन्छ, ट्युसन क्लास पढेको मतलब भएन नि त होइन। त्यही भएर हामीले यति कुरा बुझ्नु पर्यो। ल अब हामी टेस्टमा जान्छौँ। छवटा फर्मुला याद भयो। यो फिसर त रुटभित्र लेस्पेयर र 500 गुणन गर्ने हो। लेस्पेयर र 500 याद भयो भने भइहाल्यो नि, रुटभित्र दुइटैलाई हालिदियो भने फिसरको फर्मुला बन्छ। ल अहिले भयो, याद भयो, अहिले भयो है सबैलाई, पक्कै पनि भयो होला। अब हामी यसको टेस्टको फर्मुलामा जान्छौँ है। टेस्टको फर्मुलामा time reversal test. Time sir net नै नभएर भर्खर आएँ हो र, आजको भिडियो त जसरी पनि हेर्नै पर्छ है, यो छुट्यो भने। टाइम REVERSA फेरि सुरुबाट भन्न लाग्यो भने फेरि 20-25 मिनट लाग्छ क्या, त्यही भएर है। Time reversal test, time reversal test, okay. अब टाइम रिभर्सल टेस्टको फर्मुला याद गर्ने हामीले। टाइम रिभर्सल टेस्टको फर्मुला है, म यो सर्टकट तपाईँहरूलाई सुरुमा लेखाउँछु। यसको एउटा कोड हुन्छ के, सुन्नु त, टाइम रिभर्सल टेस्टको एउटा कोड हुन्छ। ओके, टाइम रिभर्सल टेस्टको एउटा कोड हुन्छ। के कोड हुन्छ भन्दाखेरि हेर्नु, यसको हामी कोड मात्रै लेखौँ है, फर्मुला पछि बनाउँला। तपाईँले यति मात्रै याद गर्नु, के याद गर्नु भने P01 into P10 बराबर 1 भनेर याद गर्नु। ल अहिले यति मात्रै याद गर्नु, तिनवटा फर्मुला हामी पछि गरौँला। फ्याक्टर रिभर्सल टेस्टको पनि एउटा कोड हुन्छ कि, यो टेक्निकवाला कोड हो। P01 into Q01 बराबर V01 हुन्छ। यो V01 भनेको देयरफोर V01 भनेको sum of P1 Q1 divided by sum of P0 Q0 हुन्छ। ल यो हामीले खासमा टाइम रिभर्सल टेस्टको पनि तिनवटा फर्मुला जान्नुपर्छ, फ्याक्टर रिभर्सल टेस्टको पनि तिनवटा फर्मुला जान्नुपर्छ साथीहरू, हेर्नुहोस्। तर त्यो टाइम रिभर्सल टेस्टको तिनवटा फर्मुला यो याद गर्नु भने तिनवटा फर्मुला याद गर्नु परेन। अब यो याद टाइम रिभर्सल टेस्टको यो एउटा यो जे लेखेँ नि यो र फ्याक्टर रिभर्सल टेस्टको यो याद गर्ने कि छवटा फर्मुला याद गर्ने, यो याद गर्ने। टाइम रिभर्सल टेस्टमा P0 into P10 बराबर 1 हुन्छ भने फ्याक्टर रिभर्सल टेस्टमा P0 into Q01 बराबर V01 हुन्छ। यति याद गर्ने। त्यो तिनवटा फर्मुला म त्यही क्वेसनमै बनाउँछु। यो फर्मुलाबाट तिनवटा फर्मुला बन्छ, योबाट तिनवटा फर्मुला बन्छ। यानि कि हामीले P01, Q01, time reversal test र फ्याक्टर रिभर्सल टेस्ट चारवटा कन्सेप्टबाट तिन तिनवटा फर्मुला गरेर हामीले 12वटा फर्मुला जान्नुपर्ने हुन्छ। अब छवटा फर्मुला त हामीले याद गरिसक्यौँ P01 र Q01 का। टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टको यो दुईवटा कोड मात्रै जान्ने, अहिले कोड हो कि यो, यहाँबाट फर्मुला बन्छ। अब यस्तो हो कि खासमा जस्तै टाइम रिभर्सल टेस्ट लेस्पेयर मेथडबाट गर्नु पऱ्यो भने यहाँनिर एल, यहाँनिर पनि एल लेख्ने, P01L into P10L लेख्ने। फेरि P01L को फर्मुला त हामीलाई अलरेडी याद हुन्छ। त्यही भएर म के भन्छु साथीहरू तपाईँहरूलाई सुन्नु है, तपाईँहरूलाई म कहिले पनि अनि एउटा कुरा टेस्टको फर्मुलामा इन्टु 100 गर्नु हुँदैन। यो अगाडिको दुईवटा फर्मुला जान्नै पर्ने हुन्छ। यो मतलब दुईवटा टपिकको छवटा, यो र यो दुईवटा के P01 र Q01 को फर्मुला, त्यो जानिएन भने यो बन्दैन। अहिलेलाई के बुझ्नु भने हामीले P01 को पनि लेख्यौँ, Q01 को पनि लेख्यौँ। सुन्नु, P01 को तिनवटा फर्मुला बुझ्यौँ, Q01 का पनि हामीले तिनवटा फर्मुला बुझ्यौँ, यहाँसम्म ठिक छ है। टाइम रिभर्सल टेस्टको यो एउटा कोड र फ्याक्टर रिभर्सल टेस्टको यो एउटा कोड मात्रै जान्नु, छवटा फर्मुला अटोमेटिक जानिन्छ, ग्यारेन्टी भयो त्यो। तर त्यो अगाडिको तिन तिनवटा फर्मुला जान्नै पर्ने हुन्छ। यानि कि हाम्रो चारवटा टपिक छ, चारवटा टपिक मध्येमा तिन तिनवटा फर्मुला 12वटा फर्मुला छ। हामीले सुरुको दुईवटा टपिकको तिन तिनवटै फर्मुला याद गऱ्यौँ, ए तिन यसको तिन यसको छ। अब यसको पनि तिनवटा, यसको पनि तिनवटा फर्मुला चाहिँ हुन्थ्यो, तर हामीले यसको एउटा कोड, यसको एउटा कोड मात्रै याद गर्ने अहिलेलाई, फर्मुला अटोमेटिक बन्छ। ल यति भइसकेपछि चारवटा टपिक सकियो। अब अन्तिममा नोट लेखौँ, एउटा नोट लेखौँ। नोट के लेखौँ भने हामीलाई यो अहिले उत्तिकै सार्ने मात्रै, यो पछि बुझिन्छ है। बेस इयर वेटिङ भनेमा लेस्पेयर्स, LASPEYRES, Laspeyres हुन्छ कहिले पनि। त्यसै गरी करेन्ट इयर वेटिङ भनेमा कहिले पनि पासे हुन्छ। त्यसै गरी सुइटेबल फर्मुला भनेमा, सुइटेबल फर्मुला भनेमा कहिले पनि फिसर्स हुन्छ। अब एउटा कुरा हामीलाई यस्तो भन्छ, सो that है, हेर्नु त, सो that fissure, यो कन्फ्युजन गर्ने कुराहरू म अहिले लेख्दैछु कि so that FISHERS, Fisher index is the idle, Fisher index is the idle index number भनेमा हामीले के गर्नु पर्यो, टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट गर्नु पर्यो। ल ओके, यो सार्नु मात्रै अहिले है, यो काम अहिले एकछिनमा लाग्छ। हामीले म अझै भन्दैछु, म बारम्बार कराउँछु, तपाईँलाई दिक्क लाग्ला पनि है, किनभने यो अगाडिको यो कुरा म लेख्ने मात्रै भए त म 3-4 पेज लेखेर सिधै हिसाब गराउँथेँ, त्यो च्याप्टर सकिएको जस्तो मात्रै हुन्छ क्या। त्यसरी तपाईँहरूले 100% यो क्लास नै बरु यो लेट होला, अहिले पढेर पछि तपाईँहरूले दिउँसोतिर प्र्याक्टिस गर्न नपरोस् के, फाइदाजनक हुन्छ। यो स्लो क्लास नसोच्नु होला, किनभने हामीले अगाडिको कुरा बुझिएन भने कसरी अब इक्जाम नजिकै आएर आइहाल्यो, 3-4 पेज फर्मुला लेखेर आफै कण्ठ गर्नु भनेर हुँदैन के। यहीँनिर हामीले जे पढ्छौँ यहीँनिर बुझेर जान्छौँ भन्ने उद्देश्य हो हाम्रो है। ल है त, ओके। अब हामी एउटा सजिलो खाले क्वेसन गर्छौँ। ल हामीले यो सार्नुभयो है, सबैले सार्नुभयो। म फेरिबाट एकचोटि भने, हामी यो च्याप्टरमा पहिलो प्रकारको हिसाब गर्दैछौँ। पहिलो प्रकारको हिसाबमा अब म P01 मात्रै भन्छु। P01 भनेको प्राइस इन्डेक्स नम्बर हो भनेर बुझ्ने, Q01 भनेको क्वान्टिटी इन्डेक्स नम्बर हो भनेर बुझ्ने। हामीले पहिलो प्याटर्नको न्युमेरिकल प्रोब्लममा P01, Q01, time reversal test र फ्याक्टर रिभर्सल टेस्ट जान्नुपर्छ। अब P01, Q01, time reversal test र फ्याक्टर रिभर्सल टेस्ट यो चारवटैको तिन तिनवटा फर्मुला हुन्छ। तिन तिनवटा कुन अन्तर्गत हुन्छ?
यो चारवटैको लेस्पेयरको पनि हुन्छ, पास्चेको पनि हुन्छ, फिसरको पनि हुन्छ। यानि कि चारवटा टपिकको तीन तीनवटा 12वटा फर्मुला हुन्छ। हामीले P01 का तीनवटा फर्मुला याद गऱ्यौँ, Q01 का तीनवटा फर्मुला याद गऱ्यौँ है। र अब टाइम रिभर्सल टेस्टका तीनवटा र फ्याक्टर रिभर्सलका तीनवटा फर्मुला मैले लेखाएन, जस्ट कोड मात्रै लेखाइदिएँ। यो जब हिसाब आउँछ त्यहीँनिर भनौँला। यानि कि यो छवटा फर्मुला अहिले टेस्टको छोडिदिनुहोस्। यो P01 र Q01 को याद गर्ने। लेस्पेयर हो भने यो LPF किन लेखेको, Laspeyres L, Paasche P, Fisher F. Price index number भएर P01 P01 P01, Laspeyres L, Paasche P, Fisher F, Q01 के अरे क्वान्टिटी इन्डेक्स नम्बर भएर Q01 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 भएको। अब प्राइस इन्डेक्स नम्बरमा P अगाडि Q पछाडि, क्वान्टिटी इन्डेक्स नम्बरमा Q अगाडि P पछाडि। लेस्पेयरको 10/00, पास्चेको 11/01, लेस्पेयरको 10/00, पास्चेको 11/01। फिसर भनेको रुटभित्र लेस्पेयर र पास्चे गुणन गर्ने। प्राइस इन्डेक्स नम्बरबाट प्राइस इन्डेक्स नम्बरको फिसर फर्मुला लाउँदैछौँ भने रुटभित्र लेस्पेयर र पास्चे प्राइस इन्डेक्सकै लाउने। क्वान्टिटी इन्डेक्स नम्बरको फिसरबाट फर्मुला लाउँदैछौँ भने रुटभित्र लेस्पेयर र पास्चे क्वान्टिटीकै लाउने। यति कुरा हामीले छवटा फर्मुला याद गऱ्यौँ। अब छवटा फर्मुला याद भइसकेपछि हामीले यो छवटा अहिले कोड मात्र याद गर्ने, यो नोट लेख्यौँ है। अब यो टाइम रिभर्सल टेस्टको यो कोड याद गर्नुभयो भने यहाँबाट तीनवटा फर्मुला बन्छ, लेस्पेयरको पनि बन्छ, पास्चेको पनि बन्छ, फिसरको पनि बन्छ। फ्याक्टर रिभर्सल टेस्टको पनि यो कोड याद गर्नुभयो भने लेस्पेयरको पनि फर्मुला बन्छ, पास्चेको पनि फर्मुला बन्छ, फिसरको पनि फर्मुला बन्छ। यसको लागि अगाडिको P01 र Q01 का तीन तीनवटा फर्मुला आउनै पर्ने हुन्छ यो बनाउनलाई। फेरि त्यो त अब टेक्निक दिएँ मैले, हेर्नु त। हो यसरी हामीले कता पढ्दैछौँ के पढ्दैछौँ भन्ने कुरा अब त क्लियर भयो नि। अब जस्ट हिसाबमा जान्छौँ हामी, फर्मुला पनि याद भयो होइन। स्टेप वानको न्युमेरिकल प्रब्लम सोल्भ गर्न थाल्छौँ। अब न्युमेरिकल प्रब्लम गर्दा गर्दै पनि हामीलाई अझै कति धेरै आइहाल्छ आउन त, सुरुमै अलिकति पर्फेक्ट हुनु पऱ्यो भन्न खोजेको। ल एउटा क्वेसन हामी गरौँ। मैले अब जुनसुकै क्वेसन पनि गर्छु है, सुरुमा 1 नम्बर 2 नम्बर 3 नम्बर भन्ने हुँदैन नि त हाम्रो क्लासमा। यो चारवटा टपिक अन्तर्गतको हिसाब, स्टेप वानको हिसाब कता कता छ त्यो गरौँ, त्यसपछि स्टेप टूको कता कता छ त्यो गरौँ, अनि ओल्ड is गोल्डमा के बचेका क्वेसन छन् गर्ने, नत्र सकियो। 10 नम्बरकै आउँछ, 15को खासै त आएको छैन यहाँबाट, पहिले पहिले आउँथ्यो। ल मैले अब सुरुमा गर्ने क्वेसन है यो गर्छु। 77 साल ब्याकको क्वेसन हेर्नु त, 20 नम्बरमा दिएको छ, मैले टिक लगाएँ, यो क्वेसन गर्छु सुरुमा है। गर्न चाहिँ सबै गर्ने हो, म यो क्वेसन गर्छु। एकछिन यो क्वेसन बुझौँ है। यहाँ टेस्ट सोधेको छैन के, हामीले चारवटा टपिक पढ्नुपर्छ स्टेप वानमा। चारवटा टपिक के के, P01, Q01, time reversal test र फ्याक्टर रिभर्सल टेस्ट पढ्नुपर्छ। यहाँ के सोधेको छ अब बुझ्नु पर्यो। पेज नम्बर 119, 119, 2082 सालको ओल्ड is गोल्डमा है। क्वेसन सेन्ड गरिदिनु होला। तपाईँहरूसँग ओल्ड is gold छैन अझै पनि? हुन्छ, म यसको पनि पुरै क्वेसन फोटो खिचेर हाम्रो वाट्सएप ग्रुपमा राखिदिउँ होला है। ल हेर्नु, अलिकति देखिँदैन यो ओल्ड is गोल्डको सानो अक्षर हुन्छ। Write down the characteristics of index number. Index नम्बरको क्यारेक्टरिस्टिक्सहरू लेख्नु, विशेषताहरू लेख्नु भनेको छ। त्यो म अन्तिममा दुई चारवटा पोइन्टहरू सिकाइदिउँला। अहिले त्यो थ्योरिटिकल प्याटर्न हो, 1-2 नम्बर आउँछ, त्यो अहिलेलाई छोडौँ है। From the following data calculate the price index number for 2015 using Laspeyres method, Paasche method, Fisher method. Fisher ideal index भनेको फिसर। हामीलाई प्राइस इन्डेक्स नम्बर सोध्यो लेस्पेयरबाट, पास्चेबाट र फिसरबाट। मलाई भनिदिनुहोस् अब तपाईँहरूले भन्नु पर्यो यो क्वेसनमा यो 1 2 3 र 4, यो 1 2 3 र 4 मध्ये कुन नम्बर सोधेको ल भन्नु त। यसलाई 1 2 3 4 काउन्ट गर्नु, कुन नम्बर सोधेको हो भन्नु त। 4 नम्बर, अरू कुन नम्बर सोधेको हो? हामीलाई के भनेको छ भने find the price index number by using Laspeyres, Paasche र फिसर भनेको छ। अब भन्नुहोस् कुन नम्बर सोधेको हो? ल आएन, यति पनि आएन आएन कि नबोल्नु भएको हो? एउटा त भन्नुपर्ने, त्यस्तो नगर्नु न, मैले सोधेको कुरा आउनुपर्छ है एन्सर, नत्र म पढाउँदिनँ फेरि। फर्स्ट होला सर, एकदम गुड, फर्स्ट हो। सोधेको कुरा तपाईँहरूले भन्नुपर्ने हुन्छ है, भन्नुपर्ने सिम्पल एन्सर दिइहाल्ने, गलत भए पनि चुप्प लागेर बस्यो भने त तपाईँले बुझ्नु भएको छ कि छैन भन्ने हुन्छ। Okay okay, no problem, no problem है। एन्सर चाहिँ दिनै पर्ने हुन्छ, किनभने बुझ्नु पऱ्यो नि त सबैले। यहाँ हेर्नु, अब हाम्रो जस्तै प्राइस इन्डेक्स नम्बर सोध्यो, लेस्पेयर, पास्चे र फिसरबाट सोध्यो भने प्राइस इन्डेक्स नम्बर सोधिरहेछ त, एक नम्बर भएन र प्राइस इन्डेक्स नम्बर भनिरहेछ त। प्राइस इन्डेक्स नम्बर भन्यो भने यो, क्वान्टिटी इन्डेक्स नम्बर भन्यो भने यो, टाइम रिभर्सल टेस्ट भन्यो भने यो, फ्याक्टर रिभर्सल टेस्ट भन्यो भने यो। क्लियर छ त? भने हामीलाई यो अन्तर्गत यो क्वेसनमा के सोध्यो भने सिम्पल एग्रिगेट, कुन क्वेसन हेर्दै हुनुहुन्छ? सिम्पल यो 77 साल ब्याक, यतापट्टि 2 मार्क्स हेर्नुभयो क्या हो? 2 मार्क्सको हेरिराख्नु भएको छ तपाईँहरूले। 2 मार्क्सको मैले हेरेको छैन अहिले। डिस्क्रिप्टिभ एन्सर क्वेसन हेर्नु न, 77को ब्याकको 10 नम्बरमा यहीँ देखाइरहेको छु त म। प्राइस इन्डेक्स नम्बर सोध्यो लेस्पेयर पासे र फिसरबाट, आफ्नो आफ्नो उसमा ओल्ड is gold ready गरिराख्ने, त्यहाँ हेरिराख्ने है। प्राइस इन्डेक्स नम्बर सोध्यो लेस्पेयरबाट पनि, पासेबाट पनि, फिसरबाट पनि। भने अब P01 सोध्यो, यो र यो र यो, यो तिनवटै कुरा सोधेको हो कि अहिले चारवटा कुरामध्ये पहिलो कुरा सोध्यो, तिनवटै फर्मुला लाउने फेरि। अब यसमा प्राइस इन्डेक्स नम्बर फाइन्ड गर्ने, कहिलेकाहीँ क्वान्टिटी इन्डेक्स नम्बर भन्ला, यो तिनवटा फाइन्ड गर्नु पऱ्यो। टाइम रिभर्सल टेस्ट भन्यो भने अब त्यो गरौँला हामी, फ्याक्टर रिभर्सल टेस्ट पनि गरौँला। यति कुरा हामीले बुझ्नु पऱ्यो। अब यो क्वेसनलाई हामीले कसरी समाधान गर्ने भन्दाखेरि है, सुरु गर्छौँ हामी अब। ओके, ल हामी अब 2077 साल ब्याक है, ओके 2077 साल ब्याकको क्वेसन गर्छौँ ल। 2077 साल ब्याक क्वेसन नम्बर 13, उस्तो चाहिँ 20 नम्बर क्वेसन, मतलब यो पेपरको क्वेसन हो कि। आज मार्कर ल्याउन बिर्सिएर म मार्करले धोका दियो, सबै मार्करहरू सकिरहेछ। ल हेर्नु, अब यो क्वेसनमा हामीले के गर्ने भने सोधेको त के हो बुझ्नुभयो भने प्राइस इन्डेक्स नम्बर सोध्यो तिनवटा मेथडबाट। हामीले प्राइस इन्डेक्स नम्बर तिनवटा मेथड, क्वान्टिटी इन्डेक्स नम्बर तिनवटा मेथड, लेस्पेयर के अरे सरी टाइम रिभर्सल टेस्ट तिनवटा मेथड, फ्याक्टर रिभर्सल टेस्ट तिनवटा मेथड गर्नुपर्छ। P01, Q01, time reversal test र factor reversal test, TRT FRT भन्छु म, time reversal test TRT, factor reversal test FRT सर्टकटमा होइन। यो चारवटैको तिन तिनवटा कुरा हुन्छ। अहिले हामीलाई प्राइस इन्डेक्स नम्बर P01 सोध्यो कि लेस्पेयर पासे र फिसर। अब कहिलेकाहीँ तिनवटै कुरा सोध्छ भन्ने छैन, दुईवटा एउटा मात्रै पनि सोध्न सक्छ होइन। ल अब हामी यसको सोलुसन गर्छौँ। सोलुसन गर्ने क्रममा हामी के गर्छौँ त CALCULATION calculation of price index number, price index number by using Laspeyres Paasche Fisher method भनेर लेख्नु होला अथवा पर्दैन। प्राइस इन्डेक्स नम्बर फाइन्ड गर्छौँ है, प्राइस इन्डेक्स नम्बर हामी फाइन्ड गर्छौँ। यो क्वेसन ध्यान दिएर हेर्नु होला एकदमै, अहिले कसैको छुट्छ भने पनि पछि भिडियो हेरेर अनिवार्य रूपमा पढ्नु होला है, भिडियो मैले अपलोड गरि नै हाल्छु। ल ओके, अब प्राइस इन्डेक्स नम्बर फाइन्ड गर्ने हामीले सुरुमा क्वेसन सार्नुपर्ने हुन्छ। हेर्नु क्वेसन सार्ने, जस्ता क्वेसन सार्ने भनेको इक्जाममा क्वेसन सार्ने होइन कि, यसको लागि क्वेसन मतलब सोलुसन नै क्वेसनमा छ नि त है। हामीले त्यहाँ कमोडिटिज दिएको छ, वस्तुहरू, त्यसै गरी हामीलाई त्यहाँनिर अर्को 2014 र 15 को कुरा दिएको छ होइन। यतापट्टि यहाँ हेर्नु, यतिभरिमा क्वेसन सार्ने है, जहिले पनि यतिभरिमा क्वेसन सार्ने। यो मार्करको टुप्पो फेरि भित्र छिरिसक्यो, हेर्नु त यो कसरी गर्ने होला अब। ल अब हामी यसलाई क्वेसनलाई सार्छौँ जस्ताको त्यस्तै। यहाँनिर 2015 दिएको छ, यहाँनिर 2014 दिएको छ, यहाँनिर COMMODITIES commodities दिएको छ। कमोडिटिज के के छ? ए छ, बी छ, सी छ, डी छ। ल यो हाम्रो क्वेसन सार्नु पर्यो। अब त्यहाँ 2014 को प्राइस र यहाँ हेर्नु 2014 को प्राइस छ, क्वान्टिटी छ, 15 को पनि प्राइस छ, क्वान्टिटी छ। अब यसलाई हामीले 2014 को प्राइसलाई पी, क्वान्टिटीलाई क्यू, 15 को प्राइसलाई पी, क्वान्टिटीको लागि क्यू लेख्ने। 14मा प्राइस छ कि छैन, प्राइसलाई पी, क्वान्टिटीलाई क्यू, 15 को पनि प्राइसलाई पी, प्राइस भएर पी, यहाँ हेर्नु प्राइस भएर पी, क्वान्टिटी भएर क्यू, प्राइस भएर पी, क्वान्टिटी भएर क्यू। अब हामीले यो 2014 र 2015मा पुरानो वर्ष भनेको 2014 हो कि होइन? पुरानो भनेको 14, नयाँ भनेको 15 हो कि होइन? हो नि। जस्तै 2012 र 13 दियो भने पुरानो भनेको 12, नयाँ भनेको 13 हो। किनकि हामी यसलाई बेस इयर र करेन्ट इयर भन्छौँ के। बेस इयर भनेको पुरानो वर्ष, जस्तै 2014 र 2015मा बेस इयर भनेको 2014 हो भने करेन्ट इयर भनेको 2015 हो। अब त्यो छोडिदिनुहोस्, जुन सानो छ त्यसको पुच्छरमा 0 0 लाउने, जुन ठुलो छ त्यसको पुच्छरमा 1 1 लाउने, नो कन्फ्युजन। 14 र 15मा 14 सानो होइन त, सानोमा 1 होला कि 0 होला? सानोमा त 0 होला नि त, ठुलोमा 1 नै होला। पहिलो कुरा त हामीले प्राइसलाई यो बुझ्नु है, नजानेको नबुझेको सोध्नु होला। प्राइसलाई पी, क्वान्टिटीलाई क्यू, प्राइसलाई पी, क्वान्टिटीलाई क्यू लेख्ने। अब 14 र 15मा 14 सानो हो नि त, सानोको पुच्छरमा दुइटैको 0 0, ठुलोको पुच्छरमा दुइटैको 1 1। पुच्छर भनेको यो पीको पछाडि पनि 1, क्यूको पछाडि पनि। अब क्वेसन सार्छु मैले, 10 11 12 14, 100, 150, 180, 200 है, 20 25 है त, 30 40, 120, 180, 210, 250। ल यो क्वेसन हामीलाई 81 सालमा पनि ठ्याक्कै यस्तै सोधेको रहेछ है। हेर्नु त है, calculate the price index number, Laspeyres Paasche र फिसर, राम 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 राम, कति सजिलो। ल ओके, अब सुरुमा हामीले क्वेसन सार्यो भने एकछिन क्वेसनलाई हेर्ने है। 10 11 12 14 मिस्टेक पो गऱ्यौँ कतै हामीले, 100 150 180 200 20 25 30 40 120 180 210 250। हामीले यसरी पढ्यौँ भने बिस्तारै हुँदैन है, छिटो हुन्छ। किनभने एउटा क्वेसन बुझ्यौँ भने सबै क्वेसन आफै आउँछ नि त। सबै क्वेसन गर्नुभन्दा दुई चारवटा क्वेसन बुझ्ने आफै गर्ने सकिन्छ। ल यो हामीले यहाँनिर मैले क्वेसनलाई जस्ताको त्यस्तै सारेँ। अब ओल्ड is gold देखाउँदैन। Price index number, Laspeyres Paasche र फिसर भनेको छ। क्वेसनलाई जस्ताको त्यस्तै सारे, प्राइसलाई पी, क्वान्टिटीलाई क्यू, प्राइसलाई पी, क्वान्टिटीलाई क्यू। 2014मा 0 0, 15मा 1 1। ल यति कुरा भइसकेपछि है म अब तपाईँहरूलाई एउटा कुरा कन्सेप्ट सिकाउँछु। सुरुमा त कन्सेप्टसहित जानु पऱ्यो नि त हामीले, पछि पो ए यस्तो सजिलो भन्ने हुन्छ होइन। सुरुमा हामीले एउटा कुरा के बुझौँ भने साथीहरू, यो पेपर अलिक बढी व्हाइट रहेछ है योभन्दा। हामीसँग कहिले पनि आठवटा कुरा चाहिन्छ। हेर्नु, आठवटा कुरा P1 Q1, P0 Q0, P1 Q0, P0 Q1, P1 P0 Q1 Q0, यो आठवटा कुरा हामीसँग हुनुपर्छ यो तालिकामा। हेर्नु, कहिले पनि यो आठवटा कुरा हुनुपर्छ हामीसँग तालिकामा। ए डबल र सिङ्गल, चारवटा डबल चारवटा सिङ्गल है। P1 Q1, P0 Q0, पीसँग 1 क्यूसँग 0, पीसँग 0 क्यूसँग 1, यो चारवटा कुरा। P1 P0 Q1 Q0, यो चारवटा कुरा। यो आठवटा कुरा यो तालिकामा हुनुपर्छ के, जुन जता लेखे पनि। अहिले हामीसँग चारवटा कुरा छ। कुन कुन कुरा छ? ए P0 छ, Q0 छ, P1 छ, Q1 छ। अहिले हामीसँग यो चारवटा कुरा छ नि। अब यो चारवटा कुरा हामीले यहाँ थप्ने। पढ्न जाने हो भने कति पो सजिलो छ त। सिस्टम वाइज पढ्नु पऱ्यो कि, पढ्ने सिस्टम हुन्छ है। ए जस्तो भए त्यस्तै पढेर हुन्छ त। अनि यो चारवटा कुरा थप्ने। के कुरा चाहियो अहिले हामीलाई? P1 Q1, P0 Q0, दुइटैसँग 1 1, दुइटैसँग 0 0। एकचोटि पीसँग 1 क्यूसँग 0, एकचोटि पीसँग 0 क्यूसँग 1। ए यो चारवटा कुरा थप्ने। अब कहिलेकाहीँ मैले यो कन्सेप्ट किन भनेको भन्दाखेरि कहिलेकाहीँ हामीलाई क्वेसनमा के पनि हुन्छ भने कहिलेकाहीँ यो दुईवटा र यो दुईवटा पनि दिइदिन्छ क्या, यस्तो क्वेसन पनि आउँछ। त्यो एक्सपेन्डिचर अथवा भ्याल्यु यसकै तल हेर्नु त ओल्ड is गोल्डमा त्यहाँ एक्सपेन्डिचर छ नि, हो त्यो एक्सपेन्डिचर भनेको P0 Q0 दिएको हो। उतापट्टिको P1 त्यो क्वेसनमा P0 Q0 र P1 Q1 दिएको हो, यो दुईवटा दिएको हो, अनि यो दुईवटा दिएको हो। हेर्नु त यो दुईवटा र यो दुईवटा दिएको हो। त्यति बेला हामीले यो दुईवटा र यो दुईवटा फाइन्ड गर्नुपर्ने हुन्छ। त्यस्तो पनि हुन्छ क्वेसनमा। अब त्यो यो चाहियो भने कसरी फाइन्ड गर्ने त्यो हामी त्यहीँनिर गरौँला, छोडिदिनुहोस्। अहिले हामीले के बुझ्नु पऱ्यो भने आठवटा कुरा यहाँ हुनै पऱ्यो। 1 2 3 4 5 6 7 8, आठवटा कुरा एनिहाउ हुनै पऱ्यो। आठवटा कुरामा अहिले हामीलाई सिङ्गल सिङ्गलवाला चारवटा कुरा छ, डबल डबलवाला चारवटा कुरा चाहियो। के के रहेछ चारवटा कुरा? दुई पीसँग क्यू, दुइटैसँग 1 1, दुइटैसँग 0 0, एउटा पीसँग 1 क्यूसँग 0, एउटा पीसँग 0 क्यूसँग 1। ल यो कन्सेप्ट बुझियो। यो कन्सेप्ट सुरुमा सबैजनाले बुझ्नुभयो होला साथीहरू पक्कै पनि है। अब यति भइसकेपछि कहिलेकाहीँ हामीलाई यो आठवटा कुरामा जुनसुकै कुरा दिएर जुनसुकै कुरा पनि सोध्न सक्छ। अब डबल डिजिटवाला सोध्यो भने सजिलो हुन्छ, कहिलेकाहीँ सिङ्गल डिजिटवाला सोध्यो भने त्यसको पनि फर्मुला लाउनु पर्ने हुन्छ। ठिक छ, त्यो अहिले हामी पछि गरौँ होला। अब यो क्वेसन यति भइसकेपछि जे भन्यो त्यो गर्न सक्दैनौँ। P1 र Q1 गुणन गर्ने, ए यहाँ हेर्नु त मैले कता औँला राखेँ, यो दुइटा गुणन गर्ने। P1 Q1 भनेको यही होइन र, 12 120 र 20 गऱ्यो भने 12 दुना 24, 2400 आउँछ होला। 180 र 25 गऱ्यो भने गुणन गर्नु त 4500 आयो। सबै गर्ने, अब फटाफट गर्नु ल। 210 इन्टु 3 21 तिया 63, 6300, 25 चौको 100, 10,000, ठिक छ। अब P0 र Q0 गुणन गर्ने रे, P0 र Q0 गर्ने है। 100 इन्टु 10, 100 इन्टु 10 भनेपछि 1000, 150 इन्टु 11, 150 इन्टु 11 गऱ्यौँ भने 1650। त्यसै गरी 180 इन्टु 12, 180 इन्टु 12 गऱ्यौँ भने 2160, 200 इन्टु 14, 14 दुना 2800 भयो। अब P1 र Q0 गुणन गर्ने, यहाँ हेर्नु P1 र Q0 है, यहाँ फेरि हामी गुणन गर्ने बेला P1 र Q0 गर्छौँ नि, जस्तै 100 इन्टु 20 गर्छौँ 2000 होइन, हेर्नु त 2000। अब यहाँनिर यो इन्टु यो हेरिदिन्छौँ के, एकदम हाम्रो मिस्टेक हुने भनेकै क्यालकुलेसनमा हो, धेरैजनाको मार्क्स कमायो भन्छौँ नि, 100% क्यालकुलेसन हो। P1 र Q0 गुणन गर्ने, 25 इन्टु 150 गर्ने, 25 इन्टु 150 गर्ने, क्यालकुलेटर चलाउँदाखेरि माथि हेर्ने पनि 3750 आयो। त्यसै गरी 30 इन्टु 180, 18 तिया 54, 5400 आउँछ होला। 40 इन्टु 200 8000 आउँछ होला, ठिक छ। अब P0 र Q1, अब हेर्नु P0 यहाँ छ, ए Q1 यहाँ छ, यो दुईवटा गुणन गर्नु पऱ्यो के, बुझ्नुभयो? यो दुईवटा भने 10 इन्टु 120 1200, 11 इन्टु 180, झन्डै मैले यो हेरेको अहिले बिग्रिन्छ नि, 11 इन्टु 180 P0 र Q1, 11 into 180 गऱ्यौँ भने 1980, 12 इन्टु 210, 12 इन्टु 210 गऱ्यौँ भने 2520, 14 इन्टु 250, 14 इन्टु 250 गऱ्यौँ भने 3500 भयो भएन? यति कुरा, यो आठवटा कुरा हुनै पर्यो कि यो स्टेप वानको क्वेसनमा, जुनसुकै क्वेसन होस्। कहिलेकाहीँ त एउटा कुरा नचाहिएला पनि त्यो अहिले छोडिदिनुहोस् त्यो कुराहरू। अब हामीलाई टोटल कुनको चाहिन्छ भने डबलको टोटल चाहिन्छ कहिले पनि। सम अफ P1 Q1 बराबर सम अफ P0 Q0 बराबर सम अफ P1 Q0 बराबर सम अफ P0 Q1 बराबर। कहिले पनि टोटल सिङ्गलको चाहिँदैन, डबलको चाहिन्छ है, कहिले पनि टोटल डबलको चाहिन्छ। अब हामी जोड्छौँ 2400, 4 2 6500, 6900, 9 7200, 700 13,200, 13 23,200 आयो हो, 23,200। 1000 16 10 2650, 26 10 36, 4650, 4700, 4810, 48 8 5600, 66 7610। गुड। 2000 37 48 5750, 57 750, 1150, 10,000 11,150, 11 19,150, 1200 1900 19 10 29 3180, 3180 र 20 3200, 32 42 52 5 57 57 100 5 3 8700 9200। ल मैले मुखले नै गरेको क्यालकुलेसन हेर्नु होला, मिस्टेक भयो भने ठिक छ, धन्यवाद भन्नु पनि भएको छ। ल यति भयो। अब फर्मुला लाउने। अब कहिल्यै पनि सुन्नु है, यो क्वेसनमा तालिका बनाउने फर्मुला लाउने यति काम हो स्टेप वानको, यो च्याप्टर 8को। जुनसुकै क्वेसनमा पनि यसरी तालिका बनाउने हो, जुनसुकै क्वेसन होस् तालिका यही हुने हो। अब कहिलेकाहीँ यो दुईवटा र यो दुईवटा देला, कहिलेकाहीँ यो दुईवटा र यो दुईवटा देला, कहिले यो चारवटा दिएर यो चारवटा, त्यो मतलब अलग छ। जुनसुकै क्वेसन हुन्छ तालिका यही हो, चाहिने अब हामीलाई फर्मुला हो, सकियो। अब हामी के गर्छौँ, हामीलाई सोधेको कुरा के हो साथीहरू, प्राइस इन्डेक्स नम्बर हो नि, टोटल भन्ने है। हेर्नु नाउ हामीलाई सोधेको त प्राइस इन्डेक्स नम्बर हो, माथि लेखिसकेको छौँ। LASPEYRES Laspeyres मेथडबाट हामीलाई सोधेको त P01L, P01P र P01F हो नि। लेस्पेयर मेथडबाट प्राइस इन्डेक्स नम्बर फाइन्ड गर्ने, सुरुमा लेस्पेयर मेथडबाट प्राइस इन्डेक्स नम्बर फाइन्ड गर्ने है। अब कसरी फाइन्ड गर्ने त, अब यहाँ पछाडि फर्मुला हेर्ने होइन, प्राइस इन्डेक्स नम्बर हो भने P अगाडि Q पछाडि हुन्छ, लेस्पेयरको कोड 10/00 हुन्छ, ए इन्टु 100 गर्ने। अब P1 Q0 कति छ त, P1 Q0 19,150 छ, P0 Q0 कति छ त 7,610 छ, इन्टु 100 गऱ्यौँ भने एन्सर आइहाल्यो। राम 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 राम, 19,150 डिभाइडेड बाई 7,610 इन्टु 100 गऱ्यौँ भने कति आउँछ, 251.64। सकियो सकियो। अब पासे मेथड, PASCHES Paasche's method, सजिलो छ नि होइन। पासे मेथड, पासे मेथडको फर्मुला के हुन्छ, यो पहिलो कुरा त यहाँनिर यो लेखौँ है, P01P भन्न खोजेको ल, P0 sum of P price index number हो भने पी अगाडि क्यू पछाडि पी अगाडि क्यू पछाडि इन्टु 100 गर्ने। पास्चेको कोड 11/01 हो। P1 Q1 कति छ माथि, कस्तो अल्छी लाग्यो हो मलाई त, 23,200। P0 Q1 कति छ, P0 Q1 9200 into 100 गर्ने, एन्सर आइहाल्यो। 23,200लाई 9200ले भाग गर्ने, इन्टु 100 गऱ्यौँ भने यो आयो 252.17 आयो, 252.17 आयो। अब यसै गरी फिसर, FISHER, Fisher's मेथडको फर्मुला P01F। Fisher भन्ने बित्तिकै कहिले पनि रुटभित्र लेस्पेयर र पास्चे हुन्छ। अब अहिले P01 छ भने P01L into P01P होला। यदि Q01 हुन्थ्यो भने Q01L into Q01P हुन्थ्यो। अब एउटा कुरा है, हामीले P01L त यहाँनिर फाइन्ड गरिसक्यौँ त, 251.64। P01P यहाँनिर फाइन्ड गरिसक्यौँ 252.17। यदि हामीलाई सिधै यो मात्रै सोधेको छ भने, यो सोधेको थिएन भने के गर्ने, रुटभित्र P01L into P01P अनि रुटभित्र यो फर्मुला र यो फर्मुला लेख्ने, किनभने P01L को ठाउँमा यसको फर्मुला लेख्ने, यसको ठाउँमा यसको फर्मुला लेख्ने, अनि त्यहीँनिर फाइन्ड गर्ने, त्यो हामी गरौँला। अब 251.64 इन्टु 252.17, के के गर्छु मैले फेरि, 251.64 इन्टु 252.17 गऱ्यो भने 63,456.0588, 63,456.0.0588। अब रुटभित्र के गर्ने त साथीहरू, 63,456.0588 गऱ्यौँ भने 251.90। यसरी सिग्नेचर गरिदिने, एन्सर सकियो। यति नै हो। ल हेर्नु त, हामीलाई यति कुरा बुझ्नु कि फर्मुला जान्नु पर्यो। क्वेसन चाहिँ जहिले पनि त्यही हो क्या, त्यही तालिका बनाउने हो। कहिलेकाहीँ त्यो क्वेसनलाई तेर्सो पारिदिन्छ, कहिलेकाहीँ ठाडोमा राख्छ, क्वेसन त्यही तालिका हो है। जान्ने भनेको हामीले फर्मुला हो। एन्सर आयो 251, आइहाल्यो आइहाल्यो, सकियो सकियो। त्यही भएर त मैले अघि त्यत्रो कराएको हो नि, नत्र त उत्तिकै लेखेर कन्फ्युजन हुन्थ्यो। यदि हामीले उत्तिकै त्यो 12वटा फर्मुला लगातार हामी त्यही गर्छौँ कि प्रायः जस्तो पढ्दाखेरि नराम्रो भन्ने त काहीँ पनि हुँदैन, त्यो भन्न पनि मिल्दैन, तर त्यसरी नहुने भन्ने चाहिँ हुँदैन। इफेक्टिभ वेबाट मिलाएर पढ्दाखेरि सजिलो हुन्छ हामीलाई है। सुरुमै फर्मुला लेखेर हिसाब कुन कता अप्ठ्यारो हुन्थ्यो, सुरुमै हामीले बुझ्यौँ होइन त, कुन के के पढ्ने। त्यसपछि चारवटा टपिक रहेछ स्टेप वानमा, चारवटै टपिकको तिन तिनवटा फर्मुला रहेछ भनेर बुझ्यौँ, अनि तिन तिनवटा फर्मुला लेख्यौँ 12वटा, त्यो पछाडिको 6वटा नलेखे पनि अगाडिको लेख्यौँ, अनि कण्ठ पनि गऱ्यौँ, अनि हिसाब पनि गऱ्यौँ। That is यो भनेको एकदम इफेक्टिभ तरिका हो है। अब तपाईँहरूले यो अर्को क्वेसन पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई होमवर्क भयो 2081 सालको क्वेसन, म तपाईँहरूलाई ग्रुपमा यो सम्पूर्ण यो च्याप्टर 8 को सबै क्वेसनको फोटो पठाइदिन्छु, कसैसँग ओल्ड is gold छैन होला पनि है। यो तपाईँहरूलाई 81 सालको होमवर्क भयो ल, ठ्याक्कै यही क्वेसन है, ठ्याक्कै यही क्वेसन हेर्नु त, अङ्क मात्रै फरक। यो क्वेसन तपाईँहरूलाई होमवर्क हुन्छ। ल समग्रमा कुरोकानी यही हो है। ल यति नै हो आजलाई चाहिँ है। हामीले यो फर्मुलाहरूलाई अध्ययन गऱ्यौँ, तपाईँले पनि राम्रोसँग अध्ययन गर्नुहोला होइन। अब यो स्टेप वानकै हामी प्राइस इन्डेक्स नम्बर सोधेको क्वेसन गऱ्यौँ, यसपछि क्वान्टिटी इन्डेक्स नम्बर सोधेको पनि गरौँला, त्यसै गरी टाइम रिभर्सल टेस्ट पनि गरौँला, फ्याक्टर रिभर्सल टेस्ट पनि गरौँला, क्वेसन बाङ्गो टिङ्गो के कसरी गरेको त्यो पनि गरौँला। यानि कि स्टेप वानमा पर्फेक्ट हुनुपर्छ। स्टेप टू त मैले जानिसकेँ भनेर त्यो भित्तामा लेख्दा नि हुन्छ है, स्टेप टू मैले जानिसकेँ भनेर, त्यति सजिलो छ। कस्ट अफ लिभिङ इन्डेक्स हो, त्यति सजिलो छ, त्यही भएर ध्यान दिनु होला। अब चाहिँ हामी यति कुरा भइसक्यो। अब अर्को क्लासमा, भोलिको क्लासमा हामीले यसपछि कन्टिन्यू है, कन्टिन्यू यहीँदेखि अवश्य नै अगाडि बढ्नेछौँ। छुटेको क्लास छुट्छ भने भिडियो हेर्नुहोला, भिडियो हेर्दाखेरि सुरुदेखि हेर्नुपर्ने हुन्छ, नछुटाइकन हेर्नुहोला।